ट्याक्क हाम्रो अघोरी बाबाको जोडी होइन त।
प्रधानमन्त्रीले गाँजा खाँदैन? खान्छ त, गाँजा त जसले नै खान्छ, शिवजीले खान्छ। दुनियाँमा गाँजा खानु भने गाँजा लिगल गर्नै पर्छ। धुजा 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 भएर पुरा ल्याङ फ्याङ हुन्छ, जनताले केही पाउनेवाला छैन। 55 इयर्स ओल्ड म्यान क्या, अब मैले कतिवटा मन्त्री खाइदिएँ होला, किङ त मैले कतिवटा खाएँ। म जन्मिँदा महेन्द्र सरकार हुनुहुन्थ्यो, नाम चाहिँ सरकार, काम चाहिँ बरकार, के अब सबै बर्बाद होइन। त्यस कारणले मलाई चाहिँ I don't like होइन। अब बालेनजी पनि जताततै गएर रेस्टुरेन्टतिर खाने, यो गर्ने त्यो गर्ने भने लुज क्यारेक्टरहरू देखाउनु भएन। मेरो जस्तो चोरले गर्दाखेरि मेरो यो जोगी बन्नुपर्ने हालत बनाइस्। सुदन गुरुङप्रति अलिक गुरुङ हो होइन, म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले खुकुरी तरबार देखाएर ल्याएको राज्य हो यो, तपाईँ पनि खुकुरी देखाउनुहोस् भने माने नि कि दिइहाल्ने हो, छापाक दिएपछि आ हुने गरेर दिनु पऱ्यो होइन। ओ भनेर यसलाई हान भनेर लातका लात हान यसलाई भन्नु पऱ्यो। हजुर म तपाईँ यहाँ दिएर पत्र दिएर त्यो लिखितमा गएर टेबलमा ठटाउने होइन।
आज हामीले अघोरी बाबालाई भेटाएका छौँ। फर्स्ट अफ अल त यहाँलाई एकदमै धेरै धेरै स्वागत छ सम्पूर्ण मिडियामा।
हजुर म अब यहाँ अब मिडियाहरू हुनुहुँदो रहेछ, एकैचोटि भेटघाट भयो हाम्रो होइन, त्यस कारणले अब लङ टाइम पनि भयो होइन। आज चाहिँ म गोकर्णेश्वर अब यो 23 वर्षपछि आउने जुन यो चाहिँ हाम्रो औँसी हो, त्यस कारणले मेरो माता बुवाहरूलाई अब मेरो आफन्तलाई सोचेर जलछल चढाइयो, अब दान गरियो।
हजुर।
त्यस कारण गोकर्णदेखि आज उत्तरगयामा आउँदाखेरि तपाईँहरूलाई नै भेट्यो, गोकर्णेश्वरको पनि दर्शन गरियो र यो तिथिमा सबै आउनु भएको हामी यहाँका भक्तजनहरू श्राद्ध कर्महरू गर्छ तिथिहरूमा होइन, उहाँहरूलाई पनि जय जय होस् भन्न म चाहन्छु। र आम मेरा पूर्व पश्चिम उत्तर र दक्षिणबाट मलाई हेरिरहनुभएका मेरा भक्तजनहरू फ्यान फलोवर्सहरूलाई म जय शम्भु भन्न चाहन्छु। जय होस्।
लामो समयसम्म तपाईँ एकदमै गायब हुनुभयो सोसल मिडियाबाट, कहाँ हुनुहुन्थ्यो तपाईँ, केमा व्यस्त हुनुहुन्थ्यो?
अब म के बेमा व्यस्त छु भनेदेखि अब मेरो चाहिँ जति पनि पहिला मैले आएको थिएँ सोसियल मिडियामा, त्यसमा आउँदाखेरि मेरो अलिकति ध्यानहरू भङ्ग भएको कारणले अब मेरो मन्त्रतन्त्रहरूको चाहिँ विभिन्न किसिमको चाहिँ कर्मले गर्दाखेरि अब भनेर अब मैले चाहिँ के सोचेँ भनेदेखि अब ठिक छ, अब अलिक केही वर्ष चाहिँ ग्याप हुँ भनेर होइन, आफ्नो फेरि पावर ल्याउनु पर्यो भनेको कारणले गर्दाखेरि म चाहिँ अलिक व्यस्त छ, तीर्थहरूतिर धेरै गइरहेको छु अहिले।
हजुर, ए भनेपछि आफ्नै तीर्थ गरिराख्नु भएको छ, सोसल मिडियाबाट पुरै नै तपाईँ ब्याक हुनुभयो।
हजुर। अलिक चाहिँ कस्तो भने अब एन्टी पार्टीहरू पनि हुँदो रहेछ होइन, अनि तिनीहरूले चाहिँ कस्तो ब्याड कमेन्ट्सहरू गर्ने, बुझ्दै नबुझिकन विभिन्न किसिमको गर्ने, अब सामाजिक सञ्जालमा मान्छेलाई फसाउने काम गर्ने होइन, त्यसबाट त अब क्लियर हुनु पऱ्यो नि। त्यस कारणले अलि दिन चाहिँ अब मेरो फ्यान फलोवर्सहरूलाई अलि अत्ताइदिएको कि कहाँ गएछ बाबा, कहाँ गएछ क्या, अनि लङ टाइम पछि आएपछि झल्यास आउँदाखेरि मिडियामा होइन, फेरि अब मेरो फ्यान फलोवर्सहरूले टाइम पास हुन्छ भनेर।
हजुर, तपाईँ त गायब हुँदै गर्दाखेरि सोसल मिडियामा त तपाईँलाई एकदमै धेरै खोजियो, तपाईँले बोल्नुभएका शब्दहरू कति धेरै भाइरल पनि बनेका थिए, हेर्नु त हुन्थ्यो होला नि तपाईँले।
हजुर। म त धेरै हेर्थेँ होइन, अब धेरैले मेरो बनाउँथे पनि होइन, मलाई चाहिँ एकदम ओ लाग्थ्यो के हो यस्तो यो भने जस्तो लाग्थ्यो होला। अब जीवनमा म अब हेबिटै त्यस्तो हो कि न होइन, गर्ने के अब फ्रेङ्क टु बी फ्रेङ्क के, अब म कसैसँग अब नै नडराउने, के नै नहुने, मनमा कुनै क्लेशै नहुने के, अब मलाई जोसुकैले जेसुकै भने पनि ओके के, तर मेरो अगाडि आएर त कसैले भन्न सक्दैन।
हो।
त्यस कारणले पनि मलाई अब ठिकै छ, मेरो फ्यान फलोवर्सहरूको अलि दिन स्टप यिनीहरूलाई अत्ताउनु पर्यो भनेर क्या।
अब लाइफ ड्यामेज, लाइफ ड्यामेज अनि भन्नुहुन्थ्यो, तपाईँ चाहिँ आफ्नै लाइफ ड्यामेज बनाएर पुरै स्ट्रक बस्नुभयो क्या?
हजुर। हजुर, म सामाजिक सञ्जालको चाहिँ लाइफ ड्यामेज बनाएँ। अब मेरो आफ्नो भित्र म्यानेज त गर्नु पर्यो नि, अब मेरो फ्यामिलीहरूसँगै हिँड्छु म होइन, अब त्यस कारणले मलाई एकदम अहिले चाहिँ अलिकति ठिकै छ। अब एक दुई वर्षपछि फेरि मेरो चाहिँ अब कुनै मुभी बनाउँछु भन्ने विचार छ, मेरो लाइफ ड्यामेज भन्ने चाहिँ अब मेरो लाइफ ड्यामेज कम्पनी मेरो आफ्नै च्यानल पनि छ होइन, त्यसमा पनि लाइक सब्सक्राइब कमेन्ट्स गर्नु पर्यो, सेयर होइन, अब बेल आइकन पनि दबाउनु पर्यो, सब्सक्राइबर गर्नु पर्यो होइन।
हो।
अब बिस्तारै आउँदैछु म, अब केही दिनपछि म फेरि दर्शक माझमा आउँछु म।
सोसल मिडिया कतिको हेर्नुहुन्छ पछिल्लो समय?
पछिल्लो समयमा सोसल मिडियाहरू धेरै देखेँ, तर अब धेरै सोसल मिडियाहरूमा नकारात्मक ढङ्गले आउने भए, हँसाउने कुनै कमेडियन अब यस्तो हुन्छ, जनतालाई त चाहिने त यही त हो नि, दर्शकबिनहरूलाई फ्यान फलोवर्सहरूलाई अलि कमेडी टाइम पास गर्ने होइन, यहाँ दिने उहाँ दिने हुनु पऱ्यो नि।
ओके।
तर सबै एकदम फिलिङै आउट हुने खालको भएको कारणले गर्दाखेरि सोसल मिडिया चाहिँ म हेर्छु, तर अलि चित्तै बुझाएर बस्छु, के गर्नु अब।
के राजनीति कतिको चासो दिएर हेरिराख्नु भएको छ?
अब यो नेपालमा राजनीतिक भनेको अब म 2028 सालमा जन्मेको, अब राजनीतिक हुँदा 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 म यो हालत भइसक्यो होइन। अब गभर्मेन्ट पनि अब किङलाई पनि हेरियो देखियो होइन, अब कसैको पनि मलाई विश्वास छैन। अब आउने जुन सरकार छ आइरहेछन्, बालेनजी भयो होइन, अनि अहिले सुदन गुरुङजी होइन, म उहाँहरूलाई चाहिँ यहाँबाट चाहिँ के सन्देश पठाउँछु भने कडी कडाउ हुनु पर्यो।
सुदनजी।
जस्तो बालेनजी पनि जताततै गएर रेस्टुरेन्टतिर खाने, यो गर्ने त्यो गर्ने भने लुज क्यारेक्टरहरू देखाउनु भएन, स्ट्यान्डर्ड हुनु पर्यो होइन। सुदन गुरुङजीले पनि अस्ति त्यहाँ होटेलमा मोमो खाइरहेको देखिरहनु भएको थियो। यता त I don't like, अलिकति तपाईँ गृहमन्त्री, तपाईँ होम मिनिस्टर भएपछि अलिकति तगडा हुनु पर्यो, अलि तपाईँलाई देख्दा मान्छे थर्कोस् होइन। यदि तपाईँले अब त्यस्तो घुसखोरी चोरहरूलाई छ भने तपाईँले तत्काल कारवाही गर्नु पर्यो, हान्नु पर्यो। तपाईँले सक्नुहुन्न भने मलाई भन्नुहोस्, म हरेक केटाहरू उठाएर जो जोलाई खाइरहेछ सबलाई पिटेर ठिक पारिदिइहाल्छु, मेरो यो ग्यारेन्टेड छ होइन। अनि के छ भने अब यो अहिले जति पनि राजनीतिकमा भोगिरहेछ, यो राखिरहेछ, अब एमालेका पार्टीलाई पनि भनिदिएको छु, अब तिमीहरूका सत्ता गए, अब तिमीहरूले जनतालाई धेरै ठगे, तिमीहरू जस्तो चोर नआए पनि हुन्छ, तिमीहरू जस्तो चोरले गर्दाखेरि मेरो यो जोगी बन्नुपर्ने हालत बनाइस् होइन। अब फेरि तिमीहरू आयो भने कतिलाई जोगी बनाउलास्, कतिलाई रेस्टुरेन्ट होटेलमा बिकाउलास्, कतिलाई लगेर बम्बईतिर बिकाउलास्, कतिलाई लगेर अरब दुबई कतारतिर बिकाउलास् मान्छे, तिमीहरू जस्ता चोर चाहिँ नआइजो भन्न म चाहन्छु।
बालेन्द्र शाहको कामलाई कसरी हेरिराख्नु भएको छ?
बालेन्द्र शाहजीको काम चाहिँ म कस्तो लाग्छ भने अहिले उहाँ अब भर्खर आउनुभएको छ होइन, उहाँलाई नि यस यो प्रधानमन्त्री धेरै देखेँ भने कि मैले, उहाँ त अब भर्खर 36-38 वर्षको हुनुहुन्छ, I am a 55 years old man क्या।
प्रधानमन्त्री हुनुहुन्छ, यङ प्रधानमन्त्री नेपालको।
अब मैले कतिवटा मन्त्री खाइदिएँ होला, किङ त मैले कतिवटा खाएँ। म जन्मिँदा महेन्द्र सरकार हुनुहुन्थ्यो होइन, वीरेन्द्र सरकार, अब के के सरकार सरकार, अब नाम नलिउनु होइन यी सरकारहरूका पनि होइन।
ओ my God. अनि
अब मलाई फाइदा हुने भए पो नाम लिने त, फाइदा साइदा छैन, नाम चाहिँ सरकार, काम चाहिँ बरकार, के अब सबै बर्बाद होइन। त्यस कारणले मलाई चाहिँ I don't like होइन। अब मलाई चाहिँ के भने बालेन सरकारको लागि पनि अहिले धेरै थर्काइरहेछ। म सामाजिक सञ्जालमा आउने मान्छेहरू जो हुन्छन्, बालेन सरकार भर्खर आउनुभएको छ, उहाँलाई चाहिँ एकदम सपोर्ट र सहयोग गरौँ भन्न म चाहन्छु होइन। अबको चाहिँ नयाँ नियमहरू उहाँले बनाउनुहुन्छ र उहाँहरू कति सामाजिक सञ्जालमा यो पनि भनेको छ, बालेन शाह फलान थोक ढिस्काना थोक यस्ता कुराहरू नगरौँ मेरा भक्तजन फ्यान फ्लोवर्सहरू, अब तपाईँहरू होइन जनताहरूले चाहिँ यो गर्नु भएन, उहाँले साथ सपोर्ट दिनु पर्यो। अबको समयमा पनि नेपाल बन्न सकेन भने लाइट धुजा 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 भएर पुरा ल्याङ फ्याङ हुन्छ, जनताले केही पाउनेवाला छैन। त्यस कारणले
बालेन शाह गजेडी भयो अरे, गजेडीले देश बनाउँदैन भन्छ नि त।
अरे यार श्रीमान सरकारले त गाँजा खाए देखेन, यहाँ गाँजा छाँजा दिने दुनियाँ दिने, प्रधानमन्त्रीले गाँजा खाँदैन? खान्छ त, गाँजा त जसले नै खान्छ, शिवजीले खान्छ। दुनियाँमा गाँजा खानु भने गाँजा लिगल गर्नैपर्छ। मेरो कतिवटा गाँजा लिगल गर भन्ने गीतहरू छैन, गाँजा लिगल गर्नुपर्छ, तेल बनाउनुपर्छ, पैसा आउँछ, जनता काम छैन, काहीँ केही छैन त के दिने त? गाँजै रोपेर भए पनि एक्सपोर्ट गरोस्, खाओस् भन्ने हुनु पर्यो, तर लाइसेन्स प्राप्त हुनु पर्यो। ड्रग्सबाट सबैलाई बन्देज गर्नु पर्यो, तर यो गाँजा भनेको सोसियलमा चाहिँ जानु पर्यो भन्न म चाहन्छु होइन। त्यसको कारण अर्को कुरा के छ भने अबको सरकार जस्तो सुदन गुरुङजीको पनि एउटा काम, हजुर।
सुदनजी दोस्रो पटक गृहमन्त्रीमा फेरि पनि कमब्याक हुनुभएको छ, के छ, कतिको अपेक्षा छ तपाईँलाई चाहिँ?
अब मलाई सुदन गुरुङप्रति अलिक गुरुङ हो होइन, म उहाँलाई चाहिँ के भन्न चाहन्छु भने पृथ्वीनारायण शाहले खुकुरी तरबार देखाएर ल्याएको राज्य हो यो, तपाईँ पनि खुकुरी देखाउनुहोस् भने माने कि दिइहाल्ने हो, छापाक दिएपछि आ हुने गरेर दिनु पऱ्यो होइन। ओ भनेर यसलाई हान भनेर लातका लात हान यसलाई भन्नु पऱ्यो। हजुर म तपाईँ यहाँ दिएर पत्र दिएर त्यो लिखितमा गएर टेबलमा ठटाउने होइन, सिधा स्ट्रेट जाने है उठ। अब केपी ओलीलाई कहिले हातकडी लगाएर देखाएको छ, देखाउनु हान्नु पऱ्यो नि त सबैलाई, यी चोरहरूलाई हान्नु परेन, अनि पो हो हानेछ बल्ल राम्रो भएछ अब भन्ने हामीलाई पनि हुन्छ। त्यसैले उहाँलाई पनि एउटा सन्देश के छ भने तपाईँ स्ट्रेट आउनुहोस्, नडराउनुहोस्, तपाईँको सपोर्टमा म छु होइन। यदि तपाईँलाई सपोर्ट गर्नु भने म एउटाले पुग्छ, म एउटा खुकुरी भिरेर आउँछु, कोही बेला हानिदिन्छु, सबलाई हानिदिन्छु, ल यो ग्यारेन्टी दक्षिण काली बस्छ। मैले बोलेपछि हर घर ग्यारेन्टेड। र सुदन गुरुङलाई पनि सपोर्ट गरौँ, उहाँलाई पनि एकदम चाँडो हाम्रो देशलाई बलियो बनाउनु पर्यो। अब हामी छिन्न मिन्न भइसक्यो, यी सब एमाले गर्दा काङ्ग्रेसले गर्दा हामीलाई खतम धुजा धुजा बनाइसक्यो। अब म पनि यहाँ बढी गएर हुन्थ्यो होला, अब अहिले हेर म पल्लुङ दिएर ए भइरहेको छु, अब लाइफ ड्यामेज छ, किनभने यही राजनीतिक पार्टीले गर्दाखेरि। त्यस कारणले
रासोपा त फुट्दैछ भनेर भन्छन् कि हल्ला
यो त यो चोरहरूभित्र बसेर चाहिँ अब खान पाएन नि त, गिद्धले खाइरहेको सिनो खान नपाएपछि के हुन्छ त, लहर्दैन अरूलाई हो बौला होइन, म्याड बक्स भयो कि।
बौलाउँछ।
अब अहिले उनीहरू दुईजना यस्तो भइरहेछ। अब बालेनजी प्रधानमन्त्री हुनुभएको छ, सुदन गुरुङ होम मिनिस्टर गृहमन्त्री हुनुभएको छ। अब यसले खाने भयो, अब हामीलाई समाउने भयो, हाम्रो जिन्दगी खत्तम हुने भयो, बेइज्जत हुने भयो, देश परदेश हाम्रो छोराछोरी ए घुस खुवाएको पैसा कति छ सब खन्तलास गर्ने भयो। नभए अब यो त सबै सामाजिक मिडियामा आइरहेको छ होइन। त्यसकारण यिनीहरूलाई चाहिँ कडा भन्दा कडा कारवाही के हो, कोर्रानी राणा शासनभन्दा नि खतरा आउनु पर्यो। यदि तपाईँले सक्नुहुन्न भने मलाई एउटा पद दिनुहोस्, कानुन प्रशासनमा मलाई चाहिँ दिनुहोस् पद, म कस्तो गरेर देखाइदिन्छु। म एक एक चोरहरूको बारेमा मलाई थाहा छ, किनभने म पहिला जन्मिया मान्छे हो नि त। त्यस कारणले उहाँलाई यो सजेसन दिन्छु कि जनतालाई पनि यो दिन्छु कि तपाईँहरू सपोर्ट गर्नुहोस् है, सुदन गुरुङज्यूलाई पनि सपोर्ट गर्नु, बालेनलाई पनि सपोर्ट गरौँ र अब देश चाहिँ हामी उच्च शिखरतिर लगौँ। पहिला पहिला उच्च नेपाली शिर उचाली।
जस्तो बाबा सुदनजीले चारवटा निर्णय गर्नुभएको थियो, तीमध्ये राजदरबार हत्याकाण्डको चाहिँ म फाइल पल्टाउँछु भनेर भन्नुभएको थियो।
हजुर,
के छ तपाईँलाई कतिको अपेक्षा छ उहाँले फाइल पल्टाउनुहुन्छ, जसले चाहिँ त्यो हत्याकाण्ड गराउनु भएको थियो उहाँलाई चाहिँ भित्र लगेर हाल्नुहुन्छ भनेर भन्ने कुरामा तपाईँ कतिको विश्वस्त हुनुहुन्छ?
अब मलाई चाहिँ अलिकति उहाँ गुरुङ हुनुभएको भएर खुकुरी सुकुरी देखाएर अलिकति कडाइ हुनुहुन्छ उहाँ होइन, उहाँले पनि चित्त दुख्या होला सरकारको, अब यस्तो बनाइदियो, हाम्रो चाहिँ एउटा बाउ आमा बराबर हो नि, हाम्रो संरक्षण हो नि। आज राजा नभएको देश भएर हामीलाई कति दुःख भइरहेछ। जापानमा यहाँ किङ भइरहेछ, जसको किङ छ ऊ राम्रो छ। बेला एलिजाबेथ लन्डनमा राजा रानी छ, उनीहरूको राजा रानी भएको कारणले गर्दाखेरि धेरै चाहिँ जनताको इज्जत हुन्छ होइन। त्यस कारणले उहाँले दरबार हत्याकाण्ड चाहिँ उहाँले अवश्य खोल्नुहुन्छ भन्ने कुरा चाहिँ मलाई पूर्ण विश्वास छ। यसबाट पूर्ण उहाँ चाहिँ पछि हट्नु भएन होइन। जसरी नै यो दरबार हत्याकाण्ड निकाल्नै पर्छ र खोन तलास गर्नै पर्छ, यो कारवाही गर्नै पर्छ। किनभने हामी पनि एकदम अन्नधुन्नमा छौँ। कसले मार्यो त? अब त्यत्रो सेना छन् भित्र सबैजना कार्यरत, त्यत्रो अब कुकुर कति होला ऊ बेलामा। अब मलाई त म श्री 5 वीरेन्द्र सरकारबाट टिका लगाएको मान्छे हो नि त। दसैँमा हामी लाइन बसेर टिका लाउँछौँ। सरकार एकदम मिसीको हाँस्ने राम्रो वर्ल्डको ब्युटिफुल किङ्स भन्थ्यो हाम्रो सरकारलाई, ह्यान्डसम किङ भन्थ्यो, हामी कत्रो इज्जत थियो। तर यो मार्ने यो चरोटे भरोटे चमेरो खमेरो अब यो भमेरोहरू भमरा लागेर भगवान्लाई खतम कारणले यो चाहिँ अवश्य फाइल निकाल्नै पर्यो। यसरी निकालेर कारवाही गर्नै पर्यो, कारवाही हुनैपर्छ। भएन भनेदेखि अब आम जनताहरू चाहिँ हामी उठ्छौँ भन्ने।
कसले गरायो होला कि यत्रो हत्याकाण्ड?
अब यो जोसुकैले गराओस् त्यो त उनीहरूलाई नि त्यहीँ भित्रकोलाई सोध्नुपर्छ, एक एकलाई समातेर
को कोलाई सोध्नुपर्छ होला, के लाग्छ तपाईँलाई?
त्यहाँको भित्रको ढोकेदेखि पूर्व पश्चिम उत्तरदेखि ढोकेदेखि लिएर भित्रको सम्म सबैलाई सोध्नु पर्यो। त्यहाँ एउटै सरकार मात्रै त बस्नु भएको थिएन होला, बसी बक्सिया थिएन होला होइन। त्यहाँ चाहिँ अब विभिन्न किसिमका थिए, कुकुर थिए, आर्मी थिए, खोइ सब टाँट दिइरहेको हो कि गुड फ्राइडे मनाइरहेको हो कि न, झ्याप दिएर कि अब राणा फेरि राणा भाटले भाट्याट्याट्या दियो भन्छ, यी सिम्पल ऱ्याट्याट्याट्याट्याट्या अब जोकिङ जोकिङ गरेर मारिरहेछ। अब यो त के हो भने एउटा चाहिँ लाटोको देशमा गाडे तन्नेरी भन्ने चाहिँ एउटा सुन्नु भएको छ, त्यस्तै भएको छ यो देश। त्यस कारणले अब हामी के चाहन्छौँ भनेदेखि अब सरकारलाई चाहिँ हामी के भन्न चाहन्छौँ भनेदेखि जसरी नै सुदन गुरुङजी यो सरकारलाई भन्न चाहिँ नियम र कानुनको चाहिँ तपाईँले चाहिँ यो गर्ने खमतलास गर्नैपर्छ भन्न म चाहन्छु।
जाँदा जाँदा एउटा गीत सुन्छौँ, तपाईँको दामी एउटा गीत त सुन्नै पर्छ।
अब गीत त के सुन्नु होइन, अब के गीत सुन्नु, मलाई गीतै आउँदैन अहिले त, म स्टप गरिदिइसकेको छु होइन।
तर पनि आज सोमबार हो, अब शिवजीको नाममा ल।
अब खै के शिवजीको नाममा जय जय भोलेनाथ होइन, अब जय श्री पशुपतिनाथ, यस देशका अच्छा रहे, यो देशलाई राम्रो होस्, यो देशलाई खुसी शान्ति देऊ होइन, म यही भन्न चाहन्छु। अब गाना बाजना गर्दा गर्दा राजा रजौटा मरे हामी मर्नु बेर लाउँदैनौँ होइन। त्यस कारणले गाना बजाउन भनेको यस्तै हो। तर श्री पशुपतिनाथले आम जनताको मागलाई पुरा गरोस्, सरकारलाई पनि बलियो बनाओस्, यो देशको यो भूमिलाई सधैँ सहयोग गरोस् र हामी आम जनतालाई रोग व्याध सङ्कट दरिद्र दुःख भ्रान्ति अशान्तिहरू सदा सुख शान्ति राखोस् भन्न म चाहन्छु।
हस्, thank you so much.
Welcome everybody my